ओम ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल। क्यानाडा नेपालको प्रस्तुति दैनिक राशिफललाई लिएर आज पनि म उपस्थित भइसकेको छु। मेषदेखि लिएर मीनसम्मका जुन राशिहरू छन्, यी राशि उनीहरूले यो हप्ता कसरी काम गर्ने, कुन कुन काम गर्ने, कुन कुन काम नगर्ने, त्यस्तै गरी कस्ता व्यक्तिहरूसँग मिलेर काम गर्ने, कस्ता व्यक्तिहरूसँग मिलेर काम नगर्ने भन्ने कुरा सबै कुराकानीको बारेमा म जानकारी गराउनेछु। र विशेष गरी आजको दिन विशेष एउटा पर्व रहेको छ, त्यो पनि अब आज को कुराहरूको बारेमा म जानकारी गराउनेछु। आज विक्रम सम्वत 2076 साल पुस 10 गते बिहिबार, त्यस्तै गरी सन् 2019 डिसेम्बर 26 तारिक रहेको छ। तिथिको हिसाबले हेर्ने हो भने आज अमावास्या तिथि रहेको छ। त्यस्तै गरी बिहान 10 बजेर 35 मिनटभन्दा पछाडि चाहिँ हुनेछ, प्रतिपदा तिथि रहनेछ। यो शुक्ल पक्षको प्रतिपदा रहनेछ, पौष शुक्ल पक्षको। त्यस्तै गरी आजको दिनको बारेमा कुनै पनि काम कारबारहरू गर्ने हो र शुभ काम कारबारहरू गर्ने सोच यदि बनाइरहनु भएको छ भने यो दिउँसो 3 बजेर 45 मिनटभन्दा पछाडि, त्यस्तै गरी साँझको 5 बजेर 11 मिनटसम्मको बिच यो शुभ समय रहनेछ। यसै समयमा गर्नु परेका महत्त्वपूर्ण काम कारबारहरू मात्रै गर्न सक्नुहुनेछ, किनभने आजको दिनमा तपाईँको लागि ग्रहणको दिन लागिरहेको छ। यो दिनमा कुनै पनि शुभ शुभ कामहरू गर्नको लागि वर्जित छ। त्यो कामहरू नगर्नुभयो भने नै तपाईँको लागि राम्रो रहनेछ। अशुभको समयको लागि हामी विचार गर्ने हो भने आज दिउँसो 2 बजेर 37 मिनटदेखि 3 बजेर 54 मिनटसम्मको बिचको समय यो कालको समय रहनेछ। कालको समयमा सामान्यतया कुनै पनि काम कारबारहरू नगर्दा नै राम्रो रहनेछ। महत्त्वपूर्ण कुराहरू नगर्नुभयो भने नै राम्रो रहनेछ। आज नक्षत्रलाई हेर्ने हो भने आज मूल नक्षत्र रहनेछन्, जस्तै गरी धनु राशि अनि राशि स्वामी केतु ग्रह रहनेछन्। त्यस्तै गरी आज ग्रहणको दिन रहेको छ र विशेष गरी म ग्रहणकै बारेमा जानकारी गराउनेछु। ग्रहणको स्पेसली आजको कार्यक्रम रहनेछ। ग्रहण भन्ने बित्तिकै पृथ्वीले आफ्नो आफ्नो अर्बिटमा पुरा सूर्यको परिक्रमा गरिरहेको छ। त्यस्तै गरी सूर्यले आफ्नो पुरै ग्यालेक्सीको परिक्रमा गरिरहेको छ। त्यस्तै गरी चन्द्रमाले आफ्नो अर्बिटमा रहेर पृथ्वीको चारैतिर चाहिँ परिक्रमा गरिरहेको छ। यसै परिक्रमा गर्ने क्रममा जब पृथ्वी, सूर्य र चन्द्रमा यी तीनवटा ग्रहहरूको मुख्य कुराहरू हुन्छ। चन्द्रमा जब सूर्य र पृथ्वीको बिचमा आउँछ तब मात्रै ग्रहण लाग्ने कुराहरू हुन्छ। ग्रहण लाग्नको लागि दुईवटा शर्तहरू अनिवार्य छ। पहिलो शर्त हो कि औँसीको समय हुनु पर्यो कि पूर्णिमाको समय हुनु पर्यो। अरू कुनै पनि समयमा ग्रहणहरू लाग्दैन। यो एउटा विशेष खाले खगोलीय घटना पनि हो र यसको प्रभाव समग्र क्षेत्रमा पर्छ, राजनीतिक क्षेत्रमा पनि पर्छ, आर्थिक क्षेत्रमा पनि पर्छ, त्यस्तै गरी सामाजिक क्षेत्रमा पनि पर्छ, वाहनहरू दुर्घटनाहरू हुने कुराहरू सबै कुराकानीको बारेमा यो कुराहरू पर्ने कुराहरू हुन्छ। त्यस कारणले गर्दा यी कुनै पनि कुराहरूको बारेमा आज यो हप्ता तपाईँहरूको लागि राम्रो अथवा नराम्रो हुने कुराहरू सबै कुराकानीहरू हुने गर्दछ। विशेष गरी मूल नक्षत्रमा त्यस्तै गरी धनु राशिमा लाग्ने ग्रहण भएको कारणले गर्दा यो ग्रहणले कुन कुन राशिहरूको लागि हेर्नुहुन्छ अनि कुन कुन राशि हुनेहरूको लागि चाहिँ हेर्नु हुँदैन भन्ने कुराहरू पनि हाम्रो धर्मशास्त्रले छुट्याइदिएको छ, विज्ञानले पनि भनेको छ। विज्ञानले एन्टी रेडिएसनको कुराहरू गर्छ भने हामीले नकारात्मक ऊर्जाको कुराहरू गर्छौँ। विज्ञानले पनि यो खगोलीय एउटा चाहिँ अचम्मको घटनाहरू भन्छ भने हामीले यो भनेको एउटा ज्योतिषशास्त्रबाट चाहिँ आउने कुराहरू र ज्योतिषशास्त्रको गणनाबाट राहु र केतुले निर्माण गर्ने एउटा विशेष खाले ग्रहणको कुराहरूमा गर्छौँ। यो विशेष गरी आजको दिनमा लाग्ने ग्रहणको पनि विशेष धेरै कुराहरू छन् ग्रहणको लागि र यो ग्रहण भनेको खण्डग्रास सूर्यग्रहण हो। खण्डग्रास भन्ने बित्तिकै सूर्यको केही भाग चाहिँ चन्द्रमाको छायाले छाया भनेको छेकिदिने। त्यस कारणले गर्दा जब सूर्यको प्रकाश हाम्रो पृथ्वीमा आउन पाउँदैन चन्द्रमाको कारणले गर्दा र पृथ्वीमा बसेका व्यक्तिहरूले जुन जुन ठाउँबाट चाहिँ सूर्यको प्रकाशहरू हेर्न सक्दैनन् ती ती ठाउँबाट चाहिँ ग्रहण लागेको अथवा ती ठाउँमा ग्रहण लागेको भन्ने कुराहरू हामी बुझ्न सक्छौँ। यो विशेष गरी अमावास्या तिथिकै दिनमा चाहिँ यो सूर्यग्रहण लाग्ने गर्दछ। यो विशेष खाले एउटा खगोलीय घटना हो। यसको प्रभाव भनेको 12वटा राशिमा पर्ने गर्दछ र ग्रहण हेर्नको लागि यो आजको दिनको लागि ग्रहण हेर्नको लागि भने धनु राशि, वृश्चिक राशि, त्यस्तै गरी तुला राशि, सिंह राशि, कर्कट राशि, वृष राशि, मेष राशि र मीन राशि, यदि यी राशिहरूमा तपाईँ पर्नुभएको छ र यी राशि हो तपाईँको भने यी 8वटा राशिभित्रका मान्छेहरू तपाईँहरू हुनुहुन्छ भने यी राशि हुनेहरूले यो ग्रहण हेर्नको लागि त्यति राम्रो मानिँदैन। ग्रहण नहेर्नु भएकै राम्रो रहनेछ। यसको प्रभाव के के पर्छ म राशिफलबाटै जानकारी गराउनेछु। त्यस्तै गरी हेर्न हुने राशिहरूको लागि हेर्ने हो भने हेर्ने राशिहरूको लागि चाहिँ सबैभन्दा राम्रो कन्या राशिलाई राम्रो हुनेछ। त्यस्तै गरी मिथुन राशिको लागि पनि राम्रै हुनेछ ग्रहण हेर्नको लागि। र त्यस्तै गरी कुम्भ राशि र मकर राशि, यी चारवटा राशिको लागि मात्रै यो ग्रहण सूर्यग्रहण हेर्नु मिल्नेछ। त्यस कारणले गर्दा सूर्यग्रहण लागेको बेलामा केही कुराहरू सावधानी अपनाउनु भयो भने नै तपाईँहरूको लागि राम्रो रहनेछ। ग्रहणले विशेष गरी हाम्रो यदि तपाईँले कुनै व्यक्तिहरू गर्भवती हुनुहुन्छ, यदि कुनै बच्चा पेटमा भइरहेको अवस्थामा पनि ग्रहणको बेलामा नसुत्नु भनेर चाहिँ शास्त्रले अराएको छ। हामी सुत्नु हुँदैन, कुनै पनि कुराहरू खानु हुँदैन, जस्तै गरी कुनै पनि चिजहरू धारिलो चिजहरू प्रयोग गर्नु हुँदैन। यो मेडिकल साइन्सले पनि यही कुरा भन्छ, हाम्रो धर्मशास्त्रले पनि यही कुरा भनेको छ। त्यस कारणले गर्दा ग्रहण लागेको बेलामा विशेष सावधानी अपनाउनुपर्छ। यो ग्रहण बिहान 8:42 सुरु हुनेछ। त्यस्तै गरी बिहान 10:01 यो ग्रहणले मध्य अवस्थामा रहनेछ। यो जुन सूर्यग्रहण रहनेछ खण्डग्रास सूर्यग्रहण हो। त्यस्तै गरी बिहान 11:31 समयमा चाहिँ यो पूर्ण रूपमा मोक्ष हुनेछ। यसको सबै कुराहरू चाहिँ बिहान 11:31 चाहिँ सकिनेछ। त्यस्तै गरी यो ग्रहणको कति अवधि रहनेछ भन्ने कुराहरूमा विचार गर्ने हो भने 2 घन्टा 49 मिनटको समय ग्रहणको अवधि रहनेछ। 2 घन्टा 49 मिनटको समयमा चाहिँ यदि सकिन्छ भने कुनै नदीहरू, त्यस्तै गरी कुनै धार्मिक स्थानमा गएर तपाईँले आफ्नो मन्त्रहरू जप्नु सक्नुहुनेछ। कुनै पनि व्यक्तिहरूलाई दानहरू, भिक्षादानहरू, जोगीहरूलाई भिक्षादानहरू गर्न सक्नुहुनेछ। त्योबाट तपाईँलाई शुभ फल प्राप्त हुनेछ। यदि तपाईँले आफ्नो घरमा गाईको गोबरले चाहिँ घर वरिपरि चाहिँ छेको हान्न सक्नुहुनेछ, त्यसले पनि केही कुराहरू राम्रो हुनेछ भनेर हाम्रो धर्मशास्त्रले बताइरहेको छ। हामीले खानुपर्ने पानीहरू हामी चाहिँ राखिरहेका हुन्छौँ घरमा र ती जम्मा गरेको पानीमा सकिन्छ भने तपाईँले कुशका टुक्राहरू राखिदिनु भयो भने पनि आफै कुश भनेकै जल हो र कुशमा त्यस्तो खाले एन्टी रेडिएसनलाई हटाउने खाले त्यस्तो खाले विशेष खाले तीमा एउटा शक्ति भएको कारणले गर्दा कुश राख्यो भने पनि ती कुराहरू हामी खाँदाखेरि चाहिँ राम्रो हुने भन्ने कुराहरू शास्त्रले अराएको छ। र 9 गते राति 8:42 पछाडि नै खानपिनको लागि वर्जित गरिएको छ। कस्तो व्यक्तिहरूले खानुहुन्छ भन्दाखेरि कुनै पनि यदि तपाईँहरूमध्ये कुनै बिरामी हुनुभएको छ, यदि वृद्ध हुनुभएको छ अथवा खानै पर्ने अथवा रोगी व्यक्तिहरूको लागि मात्रै खान सक्नुहुनेछ। अब बाँकी रहेका अरू व्यक्तिहरूको लागि चाहिँ 9 गते राति 8:42 पछाडि भोजन निषेध गरिएको कुरा पनि म तपाईँहरूको लागि जानकारी गराएँ। र विशेष खाले यो एउटा विशेष ग्रहण रहेको कारणले गर्दा चाहिँ ग्रहण भनेको जब चन्द्रमा सूर्य र पृथ्वीको बिचमा आउँछ अनि मात्र ग्रहण लाग्छ। किनभने सूर्यबाट आउने जुन शक्ति छ, प्रकाश छ, त्यो सूर्यको प्रकाशबाटै हामी बाँच्न सम्भव भयो। त्यो शक्तिलाई जब चन्द्रमाको कारणले गर्दा छेकिदिन्छ र त्यो बिचमा राहु र केतु ग्रहले चाहिँ त्यो बिचमा त्यो लाइन जब काटिदिन्छ अनि मात्रै ग्रहण लाग्नेछ। यसको प्रभाव 12वटा राशिमा पर्नेछन्। के के प्रभाव पर्नेछन् तपाईँको लागि म जानकारी गराउनेछु। सबभन्दा पहिले मेष राशि हुनेहरूको लागि जानकारी गराउन चाहन्छु। यदि मेष राशि हुने व्यक्तिहरू हुनुहुन्छ भने आजको ग्रहण तपाईँले नहेर्नुभयो भने नै फाइदा रहनेछ। यो ग्रहण हेऱ्यो भने तपाईँलाई के हुनेछ भने घात भनेको तपाईँलाई केही पनि घाउहरू, घाउ खटिराहरू, चोटपटकहरू लाग्ने, त्यस्तै गरी सवारी साधनमा एक्सिडेन्टहरू हुने कुराहरू भएको कारणले गर्दा मेष राशि हुनेहरूले आजको दिनमा ग्रहण नहेर्नु भएकै राम्रो रहनेछ। कहीँ गएर मन्दिरमा, मठ मन्दिरमा बसेर तपाईँले आफ्नो गुरुले दिएको मन्त्र जप गर्दै अथवा सम शनिश्चराय नमः भनेर यी मन्त्रहरू जप गर्दै अगाडि बढ्नुभयो भने पक्कै पनि राम्रो रहनेछ भने वृष राशि हुनेहरूको लागि भने क्षति रहनेछ। क्षति रहने भनेर शास्त्रले बताएको छ। क्षति भन्ने बित्तिकै जुनसुकै कुराहरू हुनसक्छ, तपाईँको धनमा क्षति हुनसक्छ, तपाईँको सन्तानमा क्षति हुनसक्छ। हामीले हरेक कुरामा क्षति बिहोर्नु पर्ने भएको कारणले गर्दा यदि तपाईँ वृष राशिमा जन्मिनु भएको छ भने पनि वृष राशि उनीहरूले आजको ग्रहण नहेर्नु भएकै तपाईँको लागि राम्रो रहनेछ। र यदि सावधानी अपनाउनु यदि छ भने तपाईँले सेतो चिजहरू, चामलहरू लगेर दान गर्न सक्नुहुनेछ। केही खानेकुराहरू कसैलाई लगेर दान गर्नुभयो भने राम्रो रहनेछ। र यी बिचमा तपाईँले स्नान गरेर आफ्नो मन्त्र जाप गरेर आफ्नो कुललाई, आफ्नो इष्टदेवलाई पूजा गर्दै अगाडि बढ्नुभयो भने विशेष फाइदा रहनेछ। त्यस्तै गरी अर्को लक्की राशि रहेको छ यो ग्रहणको लागि भने मिथुन राशि। मिथुन राशि उनीहरूको लागि सबैभन्दा राम्रोको दिन रहेको छ आजको लागि। र ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि मिथुन राशिले बिहानै उठेर ग्रहणको बेलामा पहिलो सुरुमा स्नान गर्नु पर्यो, त्यस पछाडि चाहिँ आफ्नो मन्त्रहरू जप गर्नु पर्यो र केही कुराहरू अन्तिममा दान गर्नुभयो र अन्तिममा स्नान गर्नुभयो भने विशेष फाइदा रहनेछ। र यी गरिसके पछाडि तपाईँलाई श्री प्राप्ति हुनेछ। श्री भन्ने बित्तिकै धन सम्पत्तिको कुराहरू आउँछ, लक्ष्मीको कुराहरू जोडिन्छ, त्यस्तै गरी हामीले चाहिँ सुख सुविधाहरूको कुराहरू जोडिन्छ। त्यस कारणले गर्दा मिथुन राशि हुनेहरूले आजको ग्रहण हेर्नुभयो भने केही पनि फरक पर्दैन, तर जति पनि सुरक्षाहरू छन् त्यो सुरक्षा अपनाएर डाइरेक्टली आँखाले हेर्नु हुँदैन। त्यसले चाहिँ तपाईँको आँखाको रोशनीहरू, आँखाको रेडिएसनको कुराले गर्दा त्यो आँखालाई केही ड्यामेजहरू गराउन सक्छ। त्यस कारणले गर्दा यी कुरामा तपाईँले ध्यान दिएर मिथुन राशि हुनेहरूले आजको ग्रहण हेर्नुभयो भने विशेष फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, कर्कट राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि आजको ग्रहण हेर्नु हुँदैन। किन भन्दाखेरि कर्कट राशि हुनेहरूको लागि आज ग्रहण हेर्नुभयो भने त्यसले के गर्नेछ त? व्यथा भनेको दुःख दिनेछ, कष्ट दिनेछ। त्यही ग्रहण हेरिसके पछाडि र तपाईँलाई चोटपटकहरू लाग्न सक्नेछ, नकारात्मक कुराहरू हुन सक्नेछ, घर परिवारहरूसँगको रिलेसन, त्यस्तै गरी श्रीमान श्रीमती बिचको रिलेसनमा खराब ल्याउनेछ। त्यस्तै गरी आफ्नो घर परिवारको बुवासँगको छोराको सम्बन्ध हुन सक्ला, आमा र छोराको सम्बन्ध हुन सक्ला, त्यस्तै गरी श्रीमान र श्रीमती बिचको सम्बन्धको कुराहरूलाई पनि नोक्सान पुर्याउने भएको कारणले गर्दा यदि तपाईँ कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने आजको ग्रहण तपाईलाई हेर्नको लागि राम्रो छैन। त्यस कारणले गर्दा ग्रहण नहेर्नु भएकै राम्रो रहनेछ। मन्त्र जप्नुहोस्, गायत्री जप्नुहोस्, मन्त्र जपेर स्नान गरेर बस्नुहोस्, विशेष फाइदा रहनेछ। यो ग्रहणको अवधिभरि नै को कुराकानी हो। त्यस्तै गरी अर्को राशि रहेको छ सिंह राशि। यदि तपाईँ सिंह राशिमा जन्मनु भएको छ भने आजको ग्रहण तपाईँको लागि पनि धेरै नै घातक भएर आउँदैछ। त्यस कारणले गर्दा सिंह राशि हुनेहरूको लागि सूर्यको प्रकाशले गर्ने कुरा हो यो ग्रहणको कुराहरू र औँसीको दिन पनि भएको कारणले गर्दा सिंह राशिको लागि आजको ग्रहण यदि हेरिदिनु भयो भने के के घाटा हुन्छ भन्दाखेरि चिन्ता हुन्छ। चिन्ता भन्ने बित्तिकै जुनसुकै कारणले गर्दा तपाईँलाई चिन्ता पर्ने, घरको कारणले गर्दा, तपाईँलाई तपाईँको साथीको कारणले गर्दा, तपाईँलाई तपाईँको बिजनेसको कारणले गर्दा अथवा तपाईँले चाहिँ कसैलाई केही कुराहरू दिएको कारणले गर्दा चिन्ता बेहोर्नु पर्ने हुन्छ। त्यो चिन्ता नबेहोर्नको लागि चाहिँ तपाईँले उपायहरू अपनाउन सक्नुहुनेछ। तपाईँले सूर्यको मन्त्र जप गर्न सक्नुहुनेछ। ओम घृणी सूर्याय नमः, यी हो मन्त्रलाई तपाईँले ग्रहणको अवधिभरि नै स्नान गरेर जप गर्नुभयो भने विशेष फाइदा रहनेछ। र कुनै पनि नदीहरूको छेउमा अथवा कुनै पनि मन्दिरमा बसेर यी मन्त्रहरू जप दिनुहुन्छ भने अझ फाइदा रहनेछ। यो सिंह राशि हुनेहरूको लागि हो। त्यस्तै गरी अर्को राशि रहेको छ कन्या राशिलाई हामी लक्की राशिको रूपमा पनि हामी मान्न सक्छौँ। कन्या राशिको लागि पनि आजको ग्रहण हेर्नको लागि एकदमै राम्रो रहनेछ। यदि कन्या राशि भएका व्यक्तिहरू हुनुहुन्छ भने तपाईँ विश्वका जुनसुकै ठाउँमा बसेर हेरिरहनु भएको छ, हामीलाई सुनिरहनु भएको छ भने आजको ग्रहण हेर्दाखेरि तपाईँलाई खुसी सुख प्राप्त हुनेछ। सुख सुविधाका प्रशस्त बाटोहरू तपाईँले आज प्राप्त गर्नुहुनेछ। यदि तपाईँको रिलेसन बिग्रिरहेको छ, श्रीमान श्रीमती बिचको अथवा घर परिवारसँगको अथवा आफ्नो इष्टमित्रहरूसँगको बिचको रिलेसनहरू बिग्रिरहेको छ भने आजको ग्रहण हेर्नुभयो भने तपाईँको लागि धेरै नै राम्रो रहनेछ। र ग्रहण हेर्दाखेरि भने सावधान अपनाउनु पर्ने हुन्छ, सावधानीपूर्वक तपाईँले ग्रहणहरू हेर्नुपर्ने हुन्छ। बाहिर निस्किँदाखेरि हिँडडुल गर्दाखेरि भने त्यति धेरै राम्रो मानिँदैन। घरमै बसेर मन्त्रहरू जाप गर्नुभयो, विशेष गरी अझ चाहिँ तपाईँले बुध ग्रहको लागि चाहिँ तपाईँले कुबेरको मन्त्रहरू जाप गर्नुभयो भने धन सम्पत्ति ल्याउने सुख सुविधा तपाईँको घरमा प्राप्त हुने कुराहरू अथवा गृह प्राप्त हुने कुराहरू यो ग्रहणले कन्या राशिको लागि लिएर आएको छ। त्यस कारणले गर्दा यो ग्रहण कन्या राशिको लागि धेरै नै राम्रो रहनेछ। त्यस्तै गरी योभन्दा अघिल्लो राशि रहेको छ अर्को राशिलाई हेर्ने हो भने तुला राशि रहेको छ। तुला राशिको लागि भने आजको ग्रहण धेरै राम्रो मान्न सकिँदैन। किन भन्दाखेरि आजको ग्रहण हेरे बापत स्त्री पीडा हुनेछ, स्त्रीबाट कष्ट पर्नेछ, स्त्रीहरूकोबाट तपाईँलाई समस्या हुनेछ, आफूले मन पराएको व्यक्तिहरूबाट तपाईँ टाढा हुनुपर्नेछ, छुट्न सक्नेछ, त्यो व्यक्तिहरूबाट तपाईँको लागि घाटा पुग्नेछ। त्यस कारणले गर्दा तुला राशि हुनेहरूको लागि नै आजको यो ग्रहण नहेर्नु भएकै राम्रो रहनेछ। र योबाट बच्नको लागि भने तपाईँले शुक्रसँग सम्बन्धित कुराहरू, कुनै पनि स्त्रीले लगाउने कपडाहरू, स्त्रीले लगाउने चिजहरू तपाईँले दान गरिदिनु भयो र आफ्नो मन्दिरमा बसेर अथवा आफ्नो कुल देवतालाई सम्झेर शनिको पूजा, शनिको पाठ गर्दै अगाडि बढ्नुभयो भने विशेष फाइदा रहनेछ। यो तुला राशि हुनेहरूको लागि आजको ग्रहण नहेर्नु भएकै धेरै राम्रो रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ वृश्चिक राशिको लागि पनि आजको ग्रहणको लागि त्यति राम्रो मानिएको छैन। त्यस कारणले गर्दा वृश्चिक राशि हुनेहरूले कष्ट भोग्नुपर्ने भएको कारणले गर्दा, दुःख कष्ट हुने भएको कारणले गर्दाखेरि पनि तपाईँले आजको ग्रहण नहेर्नु भएकै राम्रो रहनेछ। यदि ग्रहण हेरे बापत तपाईँलाई केही काम गर्दाखेरि कष्ट हुने, हिँड्दाखेरि यात्रामा दुःख हुने, कष्ट हुने, कष्ट भोग्नुपर्ने भएको कारणले गर्दाखेरि पनि आजको ग्रहणमा तपाईँ बच्नुभयो भने विशेष फाइदा रहनेछ। र यसको उपाय भनेको तपाईँले मङ्गल ग्रहको लागि मङ्गल ग्रहलाई तपाईँले विशेष पूजा गर्नुपर्ने भयो र गणेशको उपासना गरेर गणेशको मन्त्र जप्नुभयो ग्रहण अवधिभरि भने तपाईँलाई केही कुराहरू भने फाइदा पुग्नेछ। यी कुराहरूलाई पालना गर्दै अगाडि बढ्नुभयो भने अझ राम्रो रहनेछ। र धनु राशि भनेको त धनु राशिमा नै ग्रहण लाग्दैछ। धनु राशि भनेको मूल नक्षत्रमा ग्रहण लाग्दैछ र धनु राशिले त विशेष कुरा सावधानी अपनाउनु पर्ने कुराहरू भयो। विशेष गरी धनु राशि हुनेहरूको लागि चाहिँ मान सम्मानमा आघात पुग्ने, मान सम्मानमा यदि तपाईँ चाहिँ केही कुराहरूमा क्षति बिहोर्नु पर्ने, मान सम्मानबाट तपाईँ वञ्चित हुनुपर्ने कुराहरू हुनेछ आज ग्रहण हेर्नुभयो भने। अब यो ग्रहणबाट तपाईँ बच्नको लागि भने बृहस्पति भनेको विष्णु भगवानको पूजा गर्नु पर्यो। तुलसीको मठमा बसेर, तुलसीको नजिकमा बसेर तपाईँले आफ्नो मन्त्रहरू जप गर्नु पर्यो। कुनै पनि व्यक्तिहरूको लागि अथवा साधु सन्तहरूको लागि तपाईँले दान गर्नु पर्यो। यी कुराहरूलाई अपनाउँदै आजको ग्रहण अवधिभर तपाईँले सावधान भएर बस्नुभयो भने विशेष विशेष फाइदा रहनेछ यो धनुराशि हुनेहरूको लागि। धनुराशि हुनेहरूको लागि चाहिँ आज यो दिन विशेष त्यही राशिमा ग्रहण लाग्ने भएको कारणले गर्दा सावधानी अपनाउनु पर्ने पक्कै पनि भयो। त्यस्तै गरी अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुनेहरूको लागि भने आज ग्रहण एकदमै राम्रो छ। ग्रहण हेर्न सक्नुहुनेछ, सुख प्राप्त हुनेछ। ग्रहण हेर्नुभयो भने सुख सुविधाका प्रशस्त बाटाहरू आजको ग्रहणले तपाईँलाई ल्याउनेछ। मान्छेलाई भनिन्छ नि ग्रहण लाग्यो, तेरो चाहिँ भाग्यमा ग्रहण लाग्यो, तर यो मकर राशि हुनेहरूको लागि चाहिँ ग्रहण लाग्दैन। तर यो मकर राशि हुनेहरूलाई चाहिँ यो ग्रहणले थप नयाँ कुराकानी लिएर आउनेछ। त्यस कारणले गर्दा मकर राशि हुनेहरूले ग्रहण हेर्नुभयो हुन्छ। हेर्दाखेरि सावधान अपनाएर हेर्नु, सावधानीपूर्वक यो चाहिँ ग्रहणलाई हेरिदिनु होला। त्यस्तै गरी ग्रहण अवधिभर तपाईँले स्नान गरेर, त्यस्तै गरी जप गरेर बस्नुभयो र आफ्नो इष्टदेव र कुलदेवलाई सम्झेर अझ विशेष गरी चाहिँ गर्नुभयो भने अझ विशेष फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि पनि लक्की नै छ। कुम्भ राशि पनि धेरै राशि राम्रो राशिको रूपमा देखा परेको छ। आजको ग्रहणको लागि मात्रै हो। लाभ मिल्नेछ, धन प्राप्ति हुनेछ। त्यस्तै गरी कुनै पनि कुराहरू गुमेको चिजहरू प्राप्त गर्न सक्ने, अहिलेसम्म तपाईँको कामहरू बनेको छैन, यो ग्रहणहरूलाई तपाईँले हेर्नुभयो र यो ग्रहणमा तपाईँले पूजा गर्नुभयो र स्नान गर्नुभयो भने पक्कै पनि तपाईँको लागि ग्रहणले राम्रो कुराहरू र राम्रो सङ्केतहरू दिने कुरा भएको कारणले गर्दा कुम्भ राशि हुनेहरूको लागि भने आजको ग्रहणले तपाईँको लागि राम्रो सन्देश लिएर आउनेछ। ग्रहण हेर्नुभयो हुनेछ, सावधानीपूर्वक ग्रहण हेरेर मन्त्र जाप गरेर, शनिको पाठ गरेर, शिवजीको पूजा गरेर, शिवजीको मन्दिरमा बसेर शिवजीलाई गाईको दुध चढाएर यो ग्रहणको लागि विशेष पूजा आराधना गर्नुभयो भने कुम्भ राशि हुनेहरूले धेरै नै राम्रो फल प्राप्त गर्न सक्ने कुराहरू म तपाईँहरूको लागि जानकारी गराएँ र यो हाम्रो ज्योतिष शास्त्रले पनि यो कुरा भनेको छ। अन्तिममा रहेको छ मीन राशि। मीन राशि उनीहरूको लागि भने व्यय हुनेछ, खर्च हुनेछ, खर्चमा वृद्धि हुनेछ। यदि तपाईँलाई खर्च गर्नु परेको छ, खर्च अझ मेरो अझ खर्च होस् भन्ने चाहिरहनु भएको छ भने ग्रहण हेर्न सक्नुहुनेछ, त्योमा अझ वृद्धि हुनेछ। त्यस्तो कुराहरू हामीले पक्कै पनि चाहँदैनौँ। कुनै पनि व्यक्तिहरूले मेरो खर्च होस्, मेरो चाहिँ धेरै कुराहरू नष्ट होस्, यो कुराहरू घाटा होस् भन्ने कुराहरू चाहने कुराहरू हुँदैन। त्यस कारणले गर्दा खर्चमा नियन्त्रण गर्नको लागि भने ग्रहण आज नहेर्नुभयो भने नै राम्रो रहनेछ। ग्रहण अवधिभर तपाईँले भगवान् विष्णुको पूजा गर्नुभयो अथवा नारायणको पूजा गर्नुभयो, विष्णुको फोटालाई राखेर पूजा गरेर आफ्नो मन्त्रहरू आफ्नो इष्टदेव आफ्नो कुलदेवलाई सम्झेर पूजा आराधना गर्नुभयो भने मात्रै विशेष फाइदा रहनेछ यो मीन राशि हुनेहरूको लागि हो। त्यस कारणले गर्दा आजको दिन ग्रहणको लागि यो विशेष उत्सव पनि हो र विज्ञानले यो आजको यो खगोलीय घटनाको लागि विशेष तरिकाले हेरेको छ। किन भन्दाखेरि संसारभरि यसको चाहिँ कुराहरूको बारेमा चर्चा भएको छ। यो ज्योतिष शास्त्रबाट गणना भएर निकालिएको कुराहरू हो। हुन त कुनै पनि विज्ञानले यो कुराहरू अहिलेसम्म निकालिसकेको छैन, यो ज्योतिष शास्त्रकै कुरामा आधार मानेर चाहिँ गरिएको कुराहरू हो। त्यस कारणले गर्दा यो चाहिँ ग्रहण हेर्नको लागि कन्या, मिथुन, कुम्भ र मकर राशि उनीहरूको लागि मात्रै राम्रो रहनेछ। त्यस्तै गरी यो ग्रहण नहेर्नको लागि भने फेरि पनि म जानकारी गराउन गइरहेको छु। धनु राशि, वृश्चिक राशि, तुला राशि, सिंह राशि, कर्कट राशि, वृष राशि, मेष राशि र मीन राशि, यी 8वटा राशि उनीहरू चाहिँ ग्रहण हेर्नु हुँदैन। र ग्रहणको कालमा तपाईँले केही सावधानी अपनाएर यो विशेष खाले खगोलीय यो एक प्रकारको घटना हो र यो यसले गर्दा विश्वमा नै एउटा कुनै न कुनै कुराहरूको लागि परिवर्तन गराउनेछ। यस्ता घटना भएको कुराहरूमा, यस्ता चाहिँ ग्रहण लागेको कुराहरूमा विगतको घटनाहरूलाई हेर्ने हो भने पनि ठुल्ठुला राजनीतिक कुराहरू परिवर्तन भएको, त्यस्तै गरी ठुल्ठुला देशहरूमा चाहिँ आन्दोलन भएको, त्यस्तै गरी नकारात्मक कुराहरू बढी भएको र यो महाभारतको कुरा हेर्ने हो भने पनि महाभारतको युद्ध पनि यस्तै खाले ग्रहण लागेको बेलामा युद्ध भएको हो भनेर चाहिँ केही कुराहरू हामी प्रमाण हामीले प्राप्त गरेका छौँ। त्यस कारणले गर्दा यी कुराहरू सावधानी अपनाउँदै आजको दिनमा तपाईँले यदि चाहिँ सावधानी भएर बस्नुभयो भने विशेष फाइदा रहनेछ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै खाले म तपाईँहरूको लागि कुराकानीको बारेमा जानकारी गराउने बाचा गर्दै अहिलेको लागि म तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्, सुखद रहोस् अनि त्यस्तै गरी मङ्गलमय रहोस्। क्यानाडा नेपाल हेर्दै गर्नुहोला। हस्त नमस्कार।